नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। विश्वभरि कोरोना भाइरसको सङ्क्रमणले एउटा त्रासको रूप लिएको छ। विश्वभर अहिलेसम्म 2,16,31,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन् भने 7,69,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ। 1,43,40,000 भन्दा बढी मानिसहरू सङ्क्रमण मुक्त भएर घर फर्किएका त छन्, तर त्यो घर फर्किनेको सङ्ख्या सँगसँगै सङ्क्रमितको सङ्ख्या पनि बढिरहँदाखेरि विश्वलाई नै कोरोनाको त्रासले छोड्न सकेको छैन। नेपालमा पनि 26,019 जना सङ्क्रमित फेला परिसकेका छन् भने 102 जनाको कोरोनाले ज्यान लिएको छ अनि 17,201 जना मानिसहरू निको भएर घर फर्किएका छन्। बाँकी सङ्क्रमितहरू आइसोलेसनमा, होम आइसोलेसनमा र आइसियुमा पनि केही सङ्क्रमितहरू चाहिँ उपचार गराइरहेको अवस्था छ। यस्तो बेला नेपालको यो कोरोनाको विषयमा लड्नका लागि प्लान बनाउने पहिलो जिम्मेवारी बोकेको मन्त्रालय चाहिँ स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालयले केही कमजोरी गर्यो भन्ने टीका टिप्पणीहरू पनि भइरहेका छन्, तर त्यसका बावजुद कामहरू भइरहेका छन्। काम गर्दै जाँदाखेरि कमजोरीहरू छोडिएका कारणले आलोचना भइरहेका छन् कि कमजोरीहरू नहुँदा नहुँदै पनि कमजोरीहरू खोजी गर्ने काम भइरहेको छ। र अब हाम्रो सङ्क्रमण समुदाय स्तरमा फैलिँदै गर्दाखेरि व्यवस्थापनको योजना चाहिँ के छ त? आज हामी यस विषयमा बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर।
हस्, धन्यवाद।
अहिले सङ्क्रमण समुदाय स्तरमा फैलिएको हो भन्ने निष्कर्षमा स्वास्थ्य मन्त्रालय पुगिसक्यो।
अहिले यो जुन समुदाय स्तरमा फैलिएको भन्ने कुराको परिभाषा छ नि, संसारभरि गरिएको परिभाषा, अब त्यो परिभाषालाई हेर्दाखेरि चाहिँ हाम्रो समुदायमा फैलिएको भन्न मिल्दैन, कम्युनिटी ट्रान्समिसन भन्न मिल्दैन। कम्युनिटी ट्रान्समिसन भनेको त यस्तो हो कि कसले कसलाई सार्यो, कति बेला सार्यो, कहाँबाट सर्यो भन्ने कुराहरूको केही टुङ्गो हुँदैन र देशभरिका सबै ठाउँहरूमा एकै ढङ्गले चाहिँ जब चाहिँ ट्रान्समिसन हुन्छ त्यस पछाडि त्यसलाई हामी कम्युनिटी ट्रान्समिसन भन्छौँ।
त्यसो भए अहिलेको अवस्था चाहिँ कम्युनिटी ट्रान्समिसनको होइन।
अहिलेसम्मको चाहिँ ट्रान्समिसन होइन, अहिलेसम्म भनेको क्लस्टर अफ केसेस भन्छ। यो विश्व स्वास्थ्य सङ्गठनले वर्गीकरण गरेको छ र हामी चाहिँ धेरैवटा चाहिँ ठाउँमा क्लस्टर अफ केसेसमा हामी गएका छौँ। त्यो भनेको के हो भने हाम्रो चाहिँ ठाउँ ठाउँमा पकेट पकेटमा, सहरहरूमा अथवा सानसानो चाहिँ टोलहरूमा, गाउँहरूमा चाहिँ सङ्क्रमण फैलियो, लोकल ट्रान्समिसन भयो, तर त्यो चाहिँ एकदमै कम्युनिटीमा, एकदमै वाइडर लेभलको कम्युनिटीमा गएको हो भन्न चाहिँ सकिँदैन। यो पकेट पकेटको ट्रान्समिसन हो।
त्यसो भए अहिले हामी नियन्त्रणको अवस्थामै छौँ।
हामी अहिलेसम्म चाहिँ हामी नियन्त्रणको अवस्थामै छौँ कि हामीले त्यस्तो धेरै चाहिँ एकदमै त्यो केस त बढेको छ, सङ्ख्या हेर्दा 26,000 हो, तर खासमा हेर्ने हो भने त तपाईँको 17,000भन्दा बढी मान्छेहरू त निको भएर गइसके नि।
गइसक्यो।
भनेपछि त 8-9 हजारको मान्छेहरू मात्रै चाहिँ कोरोना सङ्क्रमित र त्यसमा चाहिँ त्यसभित्र पनि त्यसको चाहिँ मोर देन 90% मान्छेहरू होइन। पछिल्लो दिनमा लक्षण चिन्हहरू भएका मान्छेहरूको अलिकति सङ्ख्या बढे पनि मोर देन 90% मान्छेहरू त लक्षण चिन्ह नै नभएका एकदम असिम्प्टोमेटिक भन्छौँ हामीले, असिम्प्टोमेटिक मान्छेहरू भएको हुनाले र अहिले अस्पतालको भर्नाको दरलाई हेर्ने हो भने पनि हामीलाई त्यस्तो धेरै सङ्ख्यामा, त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ हाम्रो अस्पतालको भर्नाहरू छैन। त्यस भएको हुनाले अहिलेसम्म हाम्रो चाहिँ स्वास्थ्यको क्षेत्रबाट, अस्पतालहरूबाट अथवा स्वास्थ्यको क्षेत्रबाट जे चाहिँ हामीले व्यवस्थापनहरू गर्नुपर्ने हो त्यो व्यवस्थापनमा हामीलाई अलिकति चाहिँ अलिकति अब व्यवस्थापनमा अलिकति चुस्तता हुनुपर्ने, अलिकति स्पिडअप गर्नुपर्ने, केही व्यवस्थापनका कुराहरूलाई चाहिँ अलिकति थप्नुपर्ने कुराहरूमा त त्यो त स्वाभाविक रूपमा बढ्दै गएको छ। तर के छ भने एकदमै कन्ट्रोलभन्दा बाहिर अथवा चाहिँ व्यवस्थापनै गर्न नसक्ने खालको परिस्थितिमा छ भन्न चाहिँ मिल्दैन।
अहिले समुदाय स्तरमा फैलियो भन्ने कुरा चाहिँ तपाईँहरूकै मन्त्रालय अन्तर्गतका जिल्ला स्वास्थ्य अधिकारीहरूबाट यो कुराहरू आइरहेको छ, होइन? त्यसरी आउँदाखेरि चाहिँ के देखिन्छ भनेदेखि कतिपय यस्ता ठाउँहरू छन् जहाँ समुदायभित्रबाट ट्राभल हिस्ट्री नभएका मान्छेहरू भेटिरहेका छन् र ती ठाउँहरूमा पनि आफै परीक्षण गर्न जाँदाखेरि चाहिँ भेटिएका छन्। सरकारी स्तरबाटै कुन कुन ठाउँ सङ्क्रमित छन् त भनेर खोजी गर्ने, स्वाब सङ्कलनका लागि ऱ्यान्डम स्याम्पलिङको लागि टोल टोलमा जाने, यी काम भएनन् भनेर नागरिक स्तरबाट गुनासो आउँछन् नि। तपाईँहरूले यो गुनासो सुन्नु भएको छ?
हामीले राम्रोसँग सुनेका छौँ र उहाँहरूले भन्नुभएको कुराहरू र वैज्ञानिक कुराहरू जुन चाहिँ हामीले गर्नुपर्ने ती कुराहरूलाई हामीले गरेका पनि छौँ। उहाँहरूको सल्लाह सुझाव गुनासाहरूलाई चाहिँ लिने नै हो। सरकार एउटा चाहिँ अभिभावक भएको हैसियतले पनि ती सबै चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा सरकार एकदम चनाखो छ। तर अब यहाँले भन्नुभयो भने जस्तो चाहिँ समुदाय स्तरमा गइसक्यो भनेर हामी भन्छौँ, समुदाय स्तरमा गइसक्यो भनेर भनेको कुरा के हो भने एउटा गाउँको लागि चाहिँ गाउँमा चाहिँ सङ्क्रमण भयो भनेर भन्नुलाई चाहिँ राष्ट्रिय हिसाबमा परिभाषा गर्दाखेरि त्यसलाई हामीले चाहिँ कम्युनिटी ट्रान्समिसन भन्न मिल्दैन। त्यो चाहिँ लोकल लेभलको ट्रान्समिसन हो, एउटा क्लस्टरमा ट्रान्समिसन हो। त्यसैले डब्लुएचओले के भन्छ भने विश्व स्वास्थ्य सङ्गठनले कुनै पनि यस्तो परिभाषा चाहिँ हामीले लिँदाखेरि विश्व स्वास्थ्य सङ्गठनको परिभाषा लिने गर्छौँ। त्यसैले त्यो परिभाषालाई हेर्दाखेरि त्यो एउटा चाहिँ क्लस्टरमा भयो भनेपछि क्लस्टर अफ केसेस भयो भन्ने हिसाबले चाहिँ त्यसलाई परिभाषित गर्नुपर्छ। अब रह्यो कुरा के छ भन्दाखेरि चाहिँ गाउँ गाउँमा गएर चाहिँ तपाईँले चाहिँ यो चाहिँ टेस्टहरू गरेर चाहिँ कति मान्छे छन् चाहिँ छुट्याउनु पर्यो भन्ने कुराहरू जुन आइरहेको छ त्यो त्यति साह्रो धेरै चाहिँ व्यवहारिक र त्यसले चाहिँ हामीलाई चाहिँ नयाँ खालको सूचनाहरू दिने खालको कुराहरूमा चाहिँ त्यति साह्रो धेरै सहयोग गर्दैन। गर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी कहाँ कम्युनिटीमा ट्रान्समिसन भयो कि भएन भनेरको लागि चाहिँ हामीले एउटा सेरो प्रेभलेन्स स्टडी भनेर हामी भन्ने गर्दछौँ। त्यो सेरो प्रेभलेन्स स्टडी चाहिँ नेपाल सरकारले तुरुन्तै गर्दैछ। अहिले हामी सबै तयारी गर्दैछौँ र हामी चाहिँ 7वटा प्रदेशको चाहिँ विभिन्न वार्डहरूलाई चाहिँ स्याम्पल गरेर हामी त्यो वार्डमा चाहिँ यो कोरोनाको सङ्क्रमण भयो कि भएन भनेर हामी 28वटा स्याम्पल कलेक्सन गरेर जम्मा गरेर त्यसलाई चाहिँ हामी समुदायमा साँच्चै नै कोरोना गएको हो कि होइन भन्ने कुराहरूको निर्क्योल गर्नको लागि हामी एउटा स्टडी गर्दैछौँ। त्यो स्टडीको योजना हामी बनाएका छौँ र यो त उहिल्यै गर्नुपर्ने हो, पहिल्यै गर्नुपर्ने हो भनेर कसैले भन्ला पनि, तर त्यो चाहिँ के छ भने हामीले वैज्ञानिक हिसाबले यो जति बेला चाहिँ केसहरू बढ्दै जान्छ त्यति बेला नै गर्ने हो। त्यसैले समुदायमा छ कि छैन भनेर निर्क्योल गर्नको लागि हामी त्यो काम पनि गर्दैछौँ।
अब हामी चाहिँ पहिल्यै गर्नुपर्ने हो, किन गर्नु भएन भनेर चाहिँ प्रश्न गर्दैनौँ, तर अब चाहिँ ढिलो नगरिदिनुहोस् भन्न चाहिँ भन्छौँ होइन।
होइन, हामी गर्दैनौँ।
तर अहिले चाहिँ डाक्टर साहब मैले रोक्न खोजेको चाहिँ मैले कहाँनिर हो भनेदेखि अहिले समुदाय स्तरमा भनेर दाबी गरिए पनि तपाईँले डब्लुएचओको परिभाषा भन्दै गर्दाखेरि पनि क्लस्टर स्तरमा त त्यहाँभित्रको समुदायमा त फैलिएकै हो होइन।
त्यसको पनि एउटा चाहिँ समय हुन्छ, त्यो समयअनुसार हामीले गर्ने हो नि त। त्यहाँभित्रको समुदायमा फैलिएको छ।
त्यो फैलिने क्रम कति छ, मानिसहरू चाहिँ कति सङ्क्रमित भइरहेका छन्, लक्षण भएका र नभएका सङ्क्रमितहरूबाट पर्ने असर के हो जस्ता विषयहरूको अध्ययनका लागि पनि विभिन्न ठाउँ जहाँ जोखिमयुक्त ठाउँहरू छन् ती ठाउँहरूको चाहिँ ऱ्यान्डम स्याम्पलिङ गर्यो भनेदेखि केही त्यो असम्भव कुरा हो अथवा त्यो उपयुक्त कुरा होइन?
अब यस्तो छ, यस्तै प्रश्नको उत्तर दिनको लागि हामीले योभन्दा अगाडि काठमाडौँमा विभिन्न ठाउँमा जहाँनिर चाहिँ कोरोना सङ्क्रमण देखिएको थियो त्यस्ता ठाउँहरूलाई चाहिँ बेस मानेर हामीले 11,000 स्याम्पल कलेक्सन गरेर जाँच गऱ्यौँ। त्यो जाँचमा चाहिँ 4जना मान्छेलाई मात्रै पोजिटिभ देखियो र त्यो 4जना मान्छे भनेको उनीहरूको ट्राभल हिस्ट्री छ, उनीहरू चाहिँ प्रदेश नम्बर 2बाट चाहिँ आएको सबै हिस्ट्री भएका 4जना मान्छेलाई मात्रै देखियो।
देखियो। देखियो।
भनेपछि अब के छ भने हामीले 11,000 चाहिँ टेस्ट गर्दाखेरि 4जना मान्छेलाई मात्रै देख्दाखेरि त हामीले त यो त के भयो भने त्यो युद्धको बेलामा चाहिँ त्यो शत्रु चाहिँ आएको छैन, त्यत्तिकै हामीले गोली पड्काएर गोली सकेको स्थिति पो भयो कि भन्ने खालको हाम्रो शङ्का हो। त्यसैले हामीले किनभने अनि
त्यो मूल्याङ्कन तपाईँहरूले गर्नुभयो, तर त्यति गर्दा गर्दै पनि चारजना व्यक्तिहरू जो परीक्षणको दायरामा आएका थिएनन् नि, तिनले फेरि 11,000लाई पुर्याउन सक्ने खतरा त टर्यो नि होइन?
अब त्यो चाहिँ यस्तो छ, कस्तो छ भने जो मान्छे असिम्प्टोमेटिक छ, जसलाई लक्षण चिन्हहरू छैन, त्यस्तो लक्षण चिन्हहरू नभएको व्यक्तिबाट चाहिँ अर्को व्यक्तिलाई सर्ने सम्भावना भनेको एकदम कम हुन्छ, एकदमै कम हुन्छ, शून्य त हुँदैन।
कम हुन्छ तर शून्य त हुँदैन।
यदि त्यस्तो हुने हो भने त म पनि दुईचोटि कोरोना सङ्क्रमित भएकै मान्छेसँग तपाईँ जस्तै चाहिँ आम्ने सामने बसेर गफ गरेँ, मलाई सरेन, मलाई चाहिँ अहिलेसम्म सरेको छैन भनौँ न। त्यसैले के प्रमाणित गरिरहेछ भने संसारको अरू पनि तथ्य तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ असिम्प्टोमेटिक मान्छेहरू जसले लक्षण चिन्ह छैन, त्यो लक्षण चिन्ह नभएका मान्छेहरूले चाहिँ अरूलाई सार्ने सम्भावनाहरू चाहिँ कम हुन्छ। त्यस भएको हुनाले चाहिँ सम्भवतः हाम्रो देशमा अरू देशको भन्दा फरक कुरा के हो भन्दाखेरि चाहिँ सुरुका हाम्रा चाहिँ सङ्क्रमितहरू चाहिँ अधिकांश सङ्क्रमितहरू चाहिँ लक्षण चिन्ह नभएका सङ्क्रमितहरू थिए। त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ हाम्रो समुदायमा उनीहरूले सारे पनि त्यो बिस्तारो थोरै मान्छेहरूलाई सार्ने भयो, धेरै मान्छेहरूलाई सारेनन्। अब पछिल्लो दिनमा चाहिँ तपाईँले जुन भनिराख्नु भएको छ, पछिल्लो दिनमा चाहिँ अलि धेरै मान्छे सङ्ख्यामा चाहिँ लक्षण चिन्ह भएका मान्छेहरू पनि देखिएका छन्।
करिब 20% हाराहारीमा होइन?
अब करिब करिब 20%को हाराहारीमा। अब यदि त्यस्तो हो भने चाहिँ अब उहाँहरूले चाहिँ जसलाई चाहिँ त्यो लक्षण चिन्हहरू छ उहाँहरूले चाहिँ अरू मान्छेहरूलाई सार्ने सम्भावनाहरू चाहिँ बढ्छ। त्यसो भएको हुनाले हजुर
तर एउटा कुरा नि डाक्टर साहब, यो लक्षण चिन्ह नभएका मानिसहरूबाट सर्ने सम्भावना एकदमै न्यून हुन्छ भनिएको थियो। हाम्रो विगतको केस हेर्ने भनेदेखि लक्षण भएका सङ्क्रमितहरूको सङ्ख्या त लगभग शून्य नजिक थियो नि होइन, 0.9% लगभग।
हो हो
1% भन्दा पनि तल थियो।
हो हो
त्यो रेटको सङ्ख्या आज 20%मा त गयो नि, होइन?
हो, होइन, यो त के छ भने पनि सर्न सक्छ, सर्न सक्छ।
त्यो लक्षण नभएकाहरूकैबाट त फैलियो होला
त्यसैले अब के छ भने लक्षण चिन्हहरू चाहिँ कहाँ देखियो भन्दा चाहिँ जब हामीले चाहिँ लोकल ट्रान्समिसनहरू हुन थाल्यो, स्थानीय स्तरमा ट्रान्समिसनहरू हुन थाल्यो र एउटा अलिक उमेर समूहमा हुन थाल्यो, होइन, उमेर पुगेका मान्छेहरूमा, ज्येष्ठ नागरिकहरूमा जब हुन थाल्यो, पछिल्लो दिनमा हेर्नुहुन्छ भने पहिला हाम्रो चाहिँ करिब करिब चाहिँ 2% भन्दा कम व्यक्तिहरू मात्रै चाहिँ 60 वर्ष नागेका मान्छेहरूमा सङ्क्रमण थियो भने अहिलेको यो पछिल्लो दिनमा 1-1.5 हप्ताको 2 हप्ताको बिचमा चाहिँ त्यो सङ्ख्या बढेर अहिले हाम्रो 3% भएको छ।
सङ्क्रमण थियो,
भनेपछि यो कोरोनाको सङ्क्रमण पनि अलिकति ज्येष्ठ नागरिकहरूमा, उमेर छिपिएका मान्छेहरूमा चाहिँ सर्दै जाँदाखेरि यसले लक्षण चिन्हहरू पनि देखाउन थाल्यो, होइन। त्यसैले गर्दाखेरि पहिलाकोमा चाहिँ के थियो भने हामी विदेश जाने, कामका लागि विदेश जाने व्यक्तिहरूमा धेरै देखिएको थियो र त्यो चाहिँ युवा समूह थियो र उहाँहरू फर्केर आइसके पछाडि पनि हामीले निश्चित क्वारेन्टिनमा बसेको हुनाले हामीले त्यो क्वारेन्टिनमा क्वारेन्टिन जस्तो भए पनि राम्रो नराम्रो आदि इत्यादि जेसुकै भए पनि हामीले आलोचना खप्नु परे पनि त्यो क्वारेन्टिनमा हामीले राखेको कारणले गर्दाखेरि चाहिँ अहिले पनि हाम्रो स्थानीय स्तरमा चाहिँ सङ्क्रमण सरेन र त्यहाँको चाहिँ व्यक्तिहरू, जो व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भएको थियो, अधिकांश व्यक्तिहरूलाई चाहिँ बाहिरै सङ्क्रमण भएर आएका व्यक्तिहरू थिए र यहाँ देखिएको मात्रै थियो।
जुन चाहिँ युवा समूह थियो।
त्यसो भएको हुनाले के थियो भने त्यति बेलासम्म हामीलाई चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ भन्छौँ नि, एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई कतिलाई सार्यो भन्ने कुराहरूको ट्रेसिङ गर्दाखेरि हामी त सबै क्वारेन्टिनमा थिए, समस्या थिएन। तर अहिले हाम्रो अर्को चुनौती चाहिँ के हो भने यसरी व्यक्तिहरू चाहिँ सङ्क्रमण भएर लोकल लेभलमा जाँदैछन् र त्यसले चाहिँ अरू कसलाई सार्यो होला भनेर भन्ने कुराहरू चाहिँ अब खोज्न र तिनीहरूलाई चाहिँ फेरि हाम्रो चाहिँ टेस्टको दायरामा ल्याउनको लागि चाहिँ अब हामीलाई चुनौती हुँदैछ।
कन्ट्र्याक्ट ट्रेसिङ नै चुनौतीपूर्ण भयो, होइन? त्यो चुनौतीको सामना गर्न चाहिँ तपाईँहरू नयाँ रणनीति अख्तियार गर्दै हुनुहुन्छ कि अहिलेकै रणनीति पर्याप्त छ कि के छ त अवस्था?
अब यदि हामी के गरिरहेछौँ भने हिजो हामीले चाहिँ जे खालको कन्ट्याक्ट ट्रेसिङको व्यवस्थापन गरिरहेको थियौँ त्योभन्दा अलिकति सशक्त ढङ्गले गर्ने गरी अहिले हाम्रो चाहिँ पालिकासम्मको लागि हामीले 1075वटा चाहिँ टिम, डेडिकेटेड टिम हामीले बनाउने र त्यो टिमले चाहिँ ट्रेसिङहरू गर्ने र काठमाडौँ उपत्यकाको लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयभित्रै रहने गरी एउटा चाहिँ केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको एउटा टिम बनाउने र रेगुलर त्यसलाई चाहिँ फलोअप गर्ने र स्थानीय स्तरमा चाहिँ खास गरी स्थानीय स्तरको स्वास्थ्यकर्मीहरू र स्थानीय स्तरको सुरक्षाकर्मीहरूको पनि टिम बनाएर चाहिँ कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ अलिकति व्यवस्थित बनाउने भन्ने कुरा हो। तर यहाँनिर कुरा के हो भने
यो डेडिकेटेड टिम परिचालनको लागि चाहिँ अब कति समय कुर्नुपर्छ?
हजुर होइन, डेडिकेटेड टिम चाहिँ परिचालित भइसकेको छ र यो चाहिँ अधिकांश पालिकाहरूमा चाहिँ यसले काम गर्न थालिसकेको छ। अब केही केही पालिकाहरूमा गठन हुँदैछ, होइन भने चाहिँ अधिकांश ठाउँहरूमा चाहिँ यो डेडिकेटेड टिमले काम गर्न थालेको छ र त्यसले रिपोर्टहरू दिन थालेको छ। र अहिले हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने स्थानीय स्तरमा स्थानीय सरकारको तर्फबाट एकाध ठाउँहरूमा समस्या भए पनि धेरैवटा ठाउँहरूमा चाहिँ स्थानीय सरकारले चाहिँ असाध्यै राम्रोसँग प्रभावकारी ढङ्गले काम गर्नुभएको छ र उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा आउनुभएको, आफ्नो पालिकामा आउनुभएको चाहिँ व्यक्तिहरूलाई चाहिँ सुरक्षित ढङ्गले राख्ने, क्वारेन्टिनमा राख्ने, सङ्क्रमित भयो भने आइसोलेसनमा राख्ने, यी खालका कुराहरूमा चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ असाध्यै धेरै मेहनत भएको छ।
हो डाक्टर साहब, म यहाँबाट हामी कोरोना अपडेट सम्बन्धी प्रोग्राम पनि चलाउँछौँ र हिजोको मात्रै प्रोग्राममा मैले कुरा गर्दाखेरि अधिकांश ठाउँमा स्थानीय सरकारहरू सुरुवाती चरणमा जसरी क्वारेन्टिन निर्माण गर्ने अनि त्यहाँबाट आइसोलेसन पनि निर्माण गर्छौँ भनेर जागरुक हुने अनि आइपुगेका मानिसहरूलाई खाद्यान्नको व्यवस्थापन कसरी गर्ने भन्ने पनि योजना बनाउने, कतिपयले चाहिँ परिवारबाट खाना ल्याउनुहोस् हामी बस्ने व्यवस्थापन गर्छौँ भने कतिपयले आफै खुवाए, होइन?
त्यसले गर्दाखेरि
त्यो स्तरको क्रियाशीलता अहिले देखिँदैन। डाक्टर साहबले चाहिँ भनिराख्नु भएको छ, हाम्रा रिपोर्टर साथीहरूले, जिल्लाका रिपोर्टर साथीहरूले भनिराख्नु भएको छ कि अब हामीसँग बजेट छैन, विगतमा बनेका क्वारेन्टिनहरू बन्द भएको अवस्था छ, अनि आइसोलेसनको निर्माण गर्ने कुरा, सहजीकरण गर्ने कुरा, अब विगतमा चाहिँ आवत जावतमा चाहिँ प्रतिबन्ध लगाउने र नियन्त्रणका लागि क्रियाशील हुने कुरा, ती सबै कुरा निष्क्रिय बनाएर चाहिँ भएर चाहिँ स्थानीय तहहरू मौन बसिरहेका छन् भन्ने गुनासो स्थानीय तहबाट आइरहेको छ।
अब एकदमै तपाईँले भनेको कुराहरूमा मेरो चाहिँ अनुरोध के छ भने अब यो युद्ध त लामो भयो होइन, 3-4 महिना 5 महिनादेखि हामी चाहिँ लगातार रूपमा चाहिँ एउटै स्पिडमा चाहिँ लकडाउनै गऱ्यौँ र यो युद्धमै छौँ नि हामी।
4 महिना त लकडाउन नै गऱ्यौँ हामीले।
त्यसैले गर्दा चाहिँ स्वाभाविक रूपमा चाहिँ हामी सुरुको जस्तो खालको चाहिँ एउटा जोस जाँगर आदि इत्यादि चाहिँ नहुन पनि सक्छ, किनभने थाक्दै पनि जान्छौँ हामीले।
जोस जाँगर
त्यसैले यो थाक्दै गएको परिस्थिति चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ रिफ्लेक्सन हुँदै आएको छ। जस्तो लोकल सरकारका साथीहरूसँग कुराकानीहरू गर्दाखेरि पनि अब हामीसँग त रिसोर्सेसै भएन, स्वास्थ्य कर्मीहरू पनि थाके होइन, हामी पनि थाकिसक्यौँ, अब के गर्ने होला भन्ने खालको कुरा त छ। तर त्यसो भन्दैमा कोरोना नआउने त होइन। त्यसैले चाहिँ अब त आर्थिक वर्ष पनि परिवर्तन भयो, हिजो रिसोर्सेस थिएन, अब अहिले त आर्थिक वर्ष परिवर्तन भयो, अर्को वर्ष
भयो। होइन, हिजो रिसोर्सेसको अभाव हुने टाइम थियो, किनभने कोरोना आउँछ भनेर बजेटको निर्माणै गरिएको थिएन।
बजेट निर्माणै गरिएको थिएन हो।
अहिले त बजेटहरू अधिकांश बजेट कोरोनाकै बिचमा निर्माण भएका छन्, होइन?
त्यसैले मैले त्यही भने, त्यसो भएको हुनाले अब त अहिले त हामीले त कोरोनाको महामारी नियन्त्रणको लागि भनेर डेडिकेटेड बजेटै हामीले चाहिँ छुट्याएका छौँ, डेडिकेटेड बजेटै खर्च गर्न सक्ने स्थितिमा छौँ। त्यसो भएको हुनाले अब फेरि चाहिँ हाम्रो पालिकाहरू रिचार्ज हुनुपर्ने होइन, फेरि चाहिँ एकदमै चाहिँ अब एउटा चाहिँ के भन्छ नि त्यो शक्ति सञ्चय गरेर फेरि फिल्डमा निस्किनुपर्ने स्थिति चाहिँ अब देखिएको छ। त्यसो भएको हुनाले अब अहिले थाक्ने बेला होइन कि अहिले थाक्न पाइएन, किनभने अहिलेसम्म हाम्रो युद्ध सकिएकै छैन। त्यसो भएको हुनाले चाहिँ सबै मिलेर अहिले यो कोरोनाको चाहिँ कोरोना विरुद्धको लडाइँमा हामी चाहिँ जाग्नु जरुरी छ। र स्थानीय स्तरमा चाहिँ यदि रिसोर्सेसहरूको कमी भयो र उहाँहरूलाई चाहिँ कार्यक्रम सञ्चालन गर्न गाह्रो भयो भने उहाँहरूले चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकारमा चाहिँ त्यो अनुरोध गरी पठाउनु भयो भने रिसोर्सेसको पनि व्यवस्थापन गर्न सकिने खालको परिस्थिति छ। त्यसो भएको हुनाले चाहिँ स्थानीय सरकारहरूले अहिले चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ कोरोनाको सङ्क्रमणको नियन्त्रणमा चाहिँ यो सङ्घीय सरकारको भन्दाखेरि पनि स्थानीय सरकारको भूमिका चाहिँ असाध्यै ठुलो हुन्छ। हिजो पनि उहाँहरूले एकदमै ठुलो काम गर्नुभएको र अहिले पनि हामीले त्यो निरन्तरता दिनुपर्छ भन्ने हाम्रो भनाइ छ, मान्यता छ र उहाँहरूसँग हामी लगातारको सहकार्यमा छौँ।
तर डाक्टर साहब, एउटा प्रश्न चाहिँ सङ्घीय सरकारसँग पनि उठिरहेको छ कि स्थानीय सरकार थाके भनेर भन्दै गर्दाखेरि सङ्घीय सरकार पनि थाक्नपट्टि पो लागेको हो कि अलिकति लेचाएको हो कि जस्तो देखिरहेको छ। डाक्टर साहबले नै दिएको अन्तर्वार्तामा 1 लाख सङ्क्रमितहरूलाई उपचार गर्ने क्षमता हामीसँग छ भन्ने थियो। अहिले सङ्क्रमितको सङ्ख्या चाहिँ 25,000 26,000 नाग्दैछ, होइन? तर सरकारले नि के भन्न थालिसक्यो भनेदेखि लक्षण नदेखिएकाहरू चाहिँ होम आइसोलेसनमै बसिदिनुहोस् भनेर आग्रह गरिरहेको अवस्था छ।
अब यस्तो कुरा
मानिसहरू त रोगले भन्दा पनि मनोवैज्ञानिक त्रासले चाहिँ बढी समस्यामा परिरहेका छन् यस्तो भनिदिँदाखेरि चाहिँ।
अब यस्तो छ, 1 लाख सङ्क्रमित भयो भने पनि त्यसको 20% मान्छेहरूलाई मात्रै अस्पतालको आवश्यकता हुन्छ, 80% मान्छेहरूलाई त आवश्यकता हुँदैन। भनेपछि 1 लाख मान्छे सङ्क्रमित भयो भने 80,000 मान्छेहरू चाहिँ असिम्प्टोमेटिक हुन्छन्, लक्षण चिन्ह नभएका मान्छेहरू हुन्छन्। अब त्यो लक्षण चिन्ह नभएका व्यक्तिहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गरिएको सबै ठाउँको व्यवस्थापन हेर्दाखेरि के देखिन्छ भने उनीहरूलाई अस्पताल आवश्यक छैन। भनेपछि उहाँहरूलाई त आइसोलेसनमा अरू मान्छेहरूलाई नसार्ने गरी चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र हामीले जुन मैले 1 लाखको सङ्क्रमण भयो भने पनि हामीलाईसँग व्यवस्थापनको क्षमता छ भनेर भनेको चाहिँ यही तथ्याङ्कलाई टेकेर भनेको हो। अब हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ नेपालले पनि अब लक्षण चिन्ह नभएका मान्छेहरूलाई हामी आइसोलेसनमा लाँदैछौँ, उहाँहरूलाई अस्पतालमा लाँदै छैनौँ। तर हिजो हामीसँग चाहिँ थोरै केस हुँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ लक्षण चिन्ह नदेखिएका मान्छेहरूलाई पनि हामीले समुदायबाट चाहिँ उठाएर लिएर आयौँ। किन अस्पतालमै लिएर आयौँ?
अस्पतालमै राखे।
त्यति बेलाको हाम्रो स्ट्राटेजी नै त्यही थियो, किनभने ती मान्छेहरूलाई सबैलाई हामीले अस्पतालमा लिएर आएर त्यहाँ चाहिँ यो नजिकको सम्पर्क भएका सबै व्यक्तिहरूलाई चाहिँ हामीले टेस्ट गर्दै पोजिटिभ जतिलाई हामीले त्यहाँबाट निकाल्न सक्यौँ भने चाहिँ समुदायमा सङ्क्रमण हुँदैन भन्ने हिसाबले हामीले त्यो काम गऱ्यौँ र त्यसमा हामीले एकदम सफलता पनि प्राप्त गऱ्यौँ। जस्तै तपाईँले भुल्के भन्नुहुन्छ, अहिले भुल्केमा छैन। वीरगन्जमा हामीले पहिला त्यसै गरेको, जनकपुर के अरे हाम्रो नेपालगञ्जमा हामीले त्यसै गरेको।
तर वीरगञ्ज त खतरा टरेन।
तर वीरगञ्ज र नेपालगञ्जमा फेरि पछाडि आएको त त्यो पछाडि आउने चाहिँ बाहिरबाट आउने व्यक्तिहरूबाट ट्रान्समिसन भएको हो नि। तर भुल्केमा त
तर त्यसरी आउने मान्छेहरूको पनि व्यवस्थापन गर्न हामी चुक्न चाहिँ चुक्यौँ नि, होइन?
होइन। त यो त कस्तो छ भने कोरोना त तपाईँको कोरोना त जसरी पनि आउँथ्यो आउँथ्यो होइन। र मुख्य कुरा के हो भन्दाखेरि चाहिँ आउने व्यक्तिहरू, जो व्यक्तिहरू आए ती व्यक्तिहरूले चाहिँ आफू कति जिम्मेवार भए भन्ने कुराहरूले चाहिँ कोरोनाको चाहिँ ट्रान्समिसन अथवा चाहिँ सङ्क्रमण कति हुन्छ भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्छ। जस्तो चाहिँ सरकारले गर्ने भनेको त कहाँ सङ्क्रमित भयो भने ती सङ्क्रमितहरूको व्यवस्थापन गर्ने कुराहरूमा त हामी भरमग्दुर ढङ्गले लागेका छौँ।
भनेको नागरिक स्तरबाट पर्याप्त सचेतना पुगेन, उनीहरूले अलिकति मूर्ख्याइ गरे, हेलचेक्राइ गरे।
अब यो हामीले के छ भने नागरिकलाई चाहिँ एकदम हेलचेक्राइ गरे अथवा चाहिँ मूर्ख्याइता गरे भनेर भन्न त हामीले मिलेन। तर कुरा के हो भने हरेक नागरिकको दायित्व हो नि त, होइन? मास्क लगाइदिनु पर्ने त हरेक नागरिकको दायित्व हो नि। अलिकति चाहिँ भिडभाडमा नजाने अथवा चाहिँ भिडमा जानु पर्यो भने पनि डिस्टेन्स मेन्टेन गर्ने, एकदेखि अर्को व्यक्तिको बिचको दूरीलाई चाहिँ बढाउने, कम्तीमा पनि 1 मिटरभन्दा बढीको दूरीमा बस्ने, अनि हात धुने, सेनिटाइजरको प्रयोग गर्ने भन्ने कुरा त यो त सामान्य खालको जीवनशैली हो नि। त्यो पनि हामीले चाहिँ प्रयोग गरेको ठाउँ देखिएन। र जहाँ जहाँ हामीले त्यो प्रयोग गर्ने कुराहरूमा चाहिँ एकदम कमजोरी गऱ्यौँ, त्यहीँ त्यहीँ नै हाम्रो अहिले सङ्क्रमणहरू बढेको छ। तपाईँलाई प्रदेश नम्बर 2 को त मैले आँखैले देखेको कुरा के हो भन्दाखेरि चाहिँ लकडाउन थियो र म चाहिँ पूर्व जानुपर्ने भएको हुनाले त्यही बाटो जाँदै थिएँ। लकडाउनकै बेलामा पनि त्यहाँ चाहिँ हटियाहरू खोलिराखेको थियो, मान्छेहरूको चाहिँ कारोबार भइरहेको छ र त्यहाँ चाहिँ कसैले मास्क लगाएको छैन। कसैले मास्क लगायो भने पनि यहाँ चिउँडोमा लगाएको छ, कानमा झुन्डिएको छ, हातमा लगाएको छ। मास्क लगाउने तर चाहिँ कन्सिस्टेन्टली लगाउने र सही ढङ्गले प्रयोग नगर्ने, यस्तो खालको परिस्थिति जहाँ जहाँ भयो त्यहाँ त्यहाँ चाहिँ हाम्रो सङ्क्रमणको दर चाहिँ बढेर गयो। त्यसैले मान्छे हामी सबैले चाहिँ कोरोना सङ्क्रमणबाट बच्नको लागि अहिले गर्न सकिने भनेको त डिस्टेन्सिङ, भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र सेनिटाइजरकै काम हो। यसले हामीले यो सङ्क्रमणको जुन चाहिँ चेन छ त्यसलाई रोक्न सक्छौँ। अब अर्को कुरा चाहिँ के हो भने यदि भ्याक्सिन आयो भने भ्याक्सिन लगाउन सक्छौँ। अब भ्याक्सिन त संसारमा अहिले भर्खर बन्दैछ, आयो भने मात्रै हो।
त्यो त आयो भने भन्ने मात्रै हो, कहिले त्यसले परिपक्वता प्राप्त गर्ला, कहिले चाहिँ वर्ल्ड वाइड चाहिँ त्यो सप्लाईको लेभलसम्म पुग्ला, होइन?
त्यसैले कहिले आउँछ सप्लाई होला, त्यही पनि सप्लाई हुँदाखेरि पनि हामी त तपाईँको चाहिँ लिस्टको कुरा गर्ने हो भने त हामी त थोरै मान्छेहरू थोरै पैसा दिने खालको चाहिँ देश भएको हुनाले प्रायोरिटीमा हामी आकर्षणमा पर्दै पर्दैनौँ, हाम्रो त प्राथमिकतामै पर्दैन।
उत्पादकको आकर्षणको ठाउँ त हामी बन्दैनौँ।
हामीलाई त कसैले दया गरेर लिस्टमा माथि राखिदियो भने मात्रै प्राप्त गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीसँग भएको एउटै मात्रै हतियार त के हो भने जनस्वास्थ्यको मापदण्डै हो नि। त यो त एउटा अनुशासनको रूपमा हरेक व्यक्तिले पालना नगरुन्जेलसम्म हामी यो सङ्क्रमणलाई नियन्त्रण गर्न सक्ने खालको परिस्थिति हुँदैन। तर स्वास्थ्य मन्त्रालयको जिम्मेवारी के हो भन्दाखेरि चाहिँ जो मान्छेलाई सङ्क्रमण भयो र सङ्क्रमण भएर लक्षण चिन्हहरू देखियो, उसलाई चिकित्सकीय चाहिँ सहयोग आवश्यकता भयो, त्यस्ता व्यक्तिहरूलाई हामीले चिकित्सकीय सहयोग गर्नको लागि चाहिँ हामी भरमग्दुर प्रयत्न गरेका छौँ। र अघिकै कुरा मैले जोडेँ कि 1 लाख मान्छेहरूलाई सङ्क्रमण भयो भने पनि हामी त्यसको 20% मान्छेहरू चाहिँ लाई चाहिँ हामीले अस्पताल भर्ना गर्नुपर्ने हुन्छ। त्यसको पनि 5% मान्छेहरूलाई मात्रै चाहिँ अलिकति इन्टेन्सिभ केयर चाहिन सक्छ। त्यो हिसाबले हेर्ने हो भने हामी अहिले पनि हाम्रो अस्पतालहरू, हाम्रो बेड, हाम्रो स्वास्थ्यकर्मीहरू चाहिँ सफिसियन्ट पुग्छ।
होइन, त्यही अस्पतालकै बेडकै हिसाब डाक्टर साहबले भनेकै जस्तो कुरा गर्ने हो भने पनि हामीसँग त 2000 पनि छैनन् इन्टेन्सिभ केयर युनिट।
हजुर,
5% हामी चाहिँ जान सक्छन् इन्टेन्सिभ केयरको लागि भनेदेखि त हामीसँग त 5000 आइसियु बेड चाहियो।
अब अहिले भन्नुहोस् न, अब होइन अहिले नै हिसाब गरौँ न, अहिले हाम्रो 26,000 बढी भयो। 26,000को तपाईँको चाहिँ 5% भनेको 5% भनेको कति भयो?
होइन, 26,000को 5%लाई त धान्छ, अहिले धानेको छ होइन, तर 1 लाखमा गयो भनेदेखि त 5000 चाहियो हामीलाई आइसियु बेड।
अब अहिले होइन केस आइसियु बेडै सबैलाई 5,000 आइसियु बेडै चाहिँदैन र त्यो इन्टेन्सिभ केयर भनेको सबैलाई लगेर आइसियुमा राखेर इन्टुबेट गर्ने भन्ने होइन, किनभने यहाँ चाहिँ धेरै चरणहरू छ। त्यसलाई चाहिँ हामीले चाहिँ इन्टरमिडिएट टाइमको चाहिँ इन्टेन्सिभ केयर चाहिन्छ होला, अक्सिजन चाहिन्छ होला, अक्सिजन फ्लो चाहिन्छ होला, औषधिहरू राख्नुपर्ने हुन्छ होला, सपोर्टिभ केयरहरू गर्नुपर्ने हुन्छ होला, त्यो भनेको हो। त्यसपछि इन्टेन्सिभ केयरमा त अहिलेकै तपाईँको हिसाब गर्नुहुन्छ भने हाम्रो आइसियुमा लगेका मान्छेहरू भनेको त एकदमै थोरै छन् नि, 100को हाराहारीमा मात्रै मान्छेहरू छन्। भनेपछि अहिलेको कोरोनाको इन्टरनेसनल हिसाबले हेर्ने हो भने हामी कहाँ चाहिँ अरू देशको भन्दाखेरि चाहिँ कम मान्छेहरू बिरामी भइरहेको अवस्था हो, होइन? र यस्तै होस् भन्ने हाम्रो चाहना हो, योभन्दा पनि कम होस्, तर होइन
होइन, हामीले त लगभग लगभग जित्यौँ कि भने जस्तो प्रचार पनि एक चरण गरियो होइन।
होइन त्यो त
हामीले त्यो के अरे बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ क्वारेन्टिनमा राखियो, कतिपय सङ्क्रमित त्यहीँ फेला परे, तिनलाई हस्पिटल लगेर अनि मुक्त भएपछि मात्रै घर छोडियो होइन।
घर छोडियो,
अहिले त हामीले नीति नै के बनायौँ भनेदेखि सङ्क्रमणको लक्षण देखिएको छैन भनेदेखि 14 दिन आइसोलेसनमा राखिसकेपछि घर पठाउँदा हुन्छ भन्ने नीति बनायौँ होइन।
नीति बनायो। त्यो त अन्तर्राष्ट्रिय नीति हो। विश्व स्वास्थ्य सङ्गठनले अहिले चाहिँ पछिल्लो दिनमा गरिएको अनुसन्धानहरूबाट आएको तथ्याङ्क के हो भने कोही मान्छे पोजिटिभ भयो र
होइन, तर यति गर्दा गर्दै पनि हामीले समीक्षा गरेका छौँ, हामीले नै बनाएको नीति फैलिनको लागि सहयोगिता बनिरहेको छैन भनेर।
पटक्कै छैन, किनभने हामीले त्यसमा धेरै ठाउँहरूमा यसको चाहिँ चेक गरेका छौँ। त्यसरी हामीले चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई 14 दिन पछाडि छोडिसके पछाडि पनि उसको समुदायमा सङ्क्रमण भयो कि भनेर हामी गएका छौँ। कतिपय ठाउँमा चाहिँ दुर्घटनावश भनौँ न, स्याम्पल चाहिँ स्वाब चाहिँ कलेक्सन गरेर यहाँ PCR टेस्टको लागि पठाइसकिएको थियो। उहाँहरू पहिला एउटा क्वारेन्टिनमा एकदम धेरै मान्छेहरू हुँदाखेरिको, अनि त्यस पछाडि चाहिँ 14-15 दिन काटिसक्नु भएको थियो र उहाँहरू क्वारेन्टिनबाट चाहिँ हिँड्नुभयो। क्वारेन्टिनबाट हिँडिसके पछाडि चाहिँ पछि टेस्ट आउँदाखेरि पोजिटिभ आयो। पोजिटिभ आइसके पछाडि एकदमै ठुलो चाहिँ समाचार पनि बन्यो र पछि हामीले उहाँहरूको फ्यामिलीमा गएर फेरि टेस्ट के अरे नमुना सङ्कलन गरेर लिएर आउँदाखेरि चाहिँ सरेको भेटिएन।
गर्दा सरेको भेटिएन। तर कैलालीमा त फ्यामिलीमा टेस्ट नै गरिएन भन्ने गुनासो पनि आयो।
दुईवटा होइन, त्यस्तो त त्यो
भाग्यवश अहिले तिनै परिवारका सङ्क्रमित भए भन्ने समाचार चाहिँ सुन्नु परेको छैन, तर हेलचेक्राइ चाहिँ हामीले गरिरहेका छौँ।
छैन, होइन, त्यस्तो छैन। जस्तो तपाईँको हेलच्याङ्ग्रेको कुरा पनि होइन, यो त एउटा चाहिँ विज्ञान हो होइन। अब फेरि यो कोरोनाको विज्ञान चाहिँ कस्तो भने एकदम इस्टाब्लिस खालको होइन, 6 महिना 7 महिना 8 महिनाको मात्रै हामीसँग चाहिँ इतिहास हुँदैछ। हामी त नयाँ कुरा हाइपोथेसिसमै चल्यौँ, त्यसैले यो त सिक्दै जाने कुरा भएको हुनाले हामीसँग चाहिँ पहिला कतिपय कुराहरू इस्टाब्लिस भएको कुराहरू पछि हाम्रो चाहिँ त्यो चाहिँ एकदम गलत रहेछ भने, जस्तो पहिला हामीले भेन्टिलेटरमा भेन्टिलेटर अहिले पनि हामीले भेन्टिलेटर भन्नु छोडेका छैनौँ, तर चाहिँ इन्टरनेसनल एक्सपिरियन्स हेर्दाखेरि, युरोप अमेरिकाको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ यो फोक्सो बिग्रिने भएको हुनाले यो भेन्टिलेटरै राखेर यहाँ हामीले अक्सिजनै दिए पनि फोक्सोले चाहिँ एब्जर्ब गर्ने क्यापासिटी भएन भने त भेन्टिलेटरमा राखेर पनि काम नहुने रहेछ।
सुरुमा त हामी हाइपोथेसिसमै चल्यौँ होइन? त्यो त रेट पनि देखेको छ नि, भेन्टिलेटरमा गएकोहरू चाहिँ एकदमै कम रेटमा फर्किया छन् होइन?
कतिपय ठाउँमा त ब्यारोट्रमा होइन, ब्यारोट्रमा भएर भनेको त्यो चाहिँ तपाईँको चाहिँ हावाले अक्सिजनको कारणले गर्दाखेरि चाहिँ फोक्सो नै इन्जुरी भएर चाहिँ झन् छिटो चाहिँ मर्ने खालको स्थिति पनि देखियो। भनेपछि हिजो त हामीले भेन्टिलेटर भन्थ्यौँ, भनेपछि अहिले त्यो भेन्टिलेटर भन्दाखेरि चाहिँ हाई फ्लो अक्सिजनले काम गर्दो रहेछ, अक्सिजन चाहिँ धेरै दिनु पर्यो भन्ने खालको कुराहरूमा अहिले हाम्रो चाहिँ संसारभरिको कन्सन्ट्रेसन चाहिँ आइसियुमा पनि हामीले अक्सिजनको व्यवस्थापनमा हामी लागिरहेको छौँ होइन।
डाक्टर साहब, तपाईँलाई अब व्यक्तिगत रूपमा पनि स्वास्थ्य मन्त्रालयको विज्ञ सल्लाहकारको रूपमा सल्लाहकारको मात्रै भूमिका नभएर कार्यकारीको भूमिकामा आउनुभयो, अनि ओम्नी जस्ता कम्पनी छनौट गर्ने, आरडिटी टेस्टलाई बढाउनुपर्छ भनेर चाहिँ नीतिगत रूपमा अलिकति हस्तक्षेप गर्ने स्तरको एउटा भिलेनको रूपमा व्याख्या गरे नि, तपाईँले त्यसलाई कसरी लिइराख्नु भएको छ?
त्यसैले यो त साइन्सको कुरा हो। यसलाई चाहिँ मैले कसरी लिएको छु भने मेरो लाइफको एउटा चाहिँ सबैभन्दा एउटा रमाइलो एजुकेसनको रूपमा, शिक्षाको रूपमा लिइरहेको छु मैले होइन। कुनै एउटा चाहिँ समूहको उसको व्यक्तिको इच्छा पुरा भएन भने र कुनै एउटा चाहिँ समूहको ग्रुपको उसको आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा भएन भने चाहिँ ती मान्छेहरूले यस्तो खालको चाहिँ कथाहरू बुन्ने रहेछन् कि यो सबै चाहिँ कथाहरू बुनेर चाहिँ कसरी हुन्छ त्यो व्यक्तिलाई चाहिँ अलिकति दाग लगाउन पाए हुन्थ्यो, अलिकति कमजोर बनाउन पाए हुन्थ्यो भन्ने खालको खेल यो त संसारभरि नै हुन्छ होला। कन्सपिरेसी थ्योरी भनेर हामी पढ्ने पढाउने गर्थ्यौँ होइन, त्यो खालको थ्योरीले काम गरेको हो। अदरवाइज चाहिँ कुनै पनि ठाउँमा कहीँ पनि
होइन, ओम्नीको सन्दर्भमा त तपाईँलाई सल्लाहकारको रूपमा नभएर पनि निर्णायक भूमिकामा नेतृत्वकर्ताको जिम्मेवारी दियो, त्यो जिम्मेवारीको चाहिँ दुरुपयोग गरियो।
होइन, त्यो
आरडिटी टेस्टको लागि पहल गरेर चाहिँ खर्च चाहिँ ज्यादा गर्ने, रिजल्टमा चाहिँ समस्या आउने काम पनि तपाईँकै कारणले भयो भन्ने आरोप छ नि।
होइन, त्यो आरोप लाउन
ती आरोपहरू कता कता अलिकति यथार्थपरक पनि हुन् कि आरडिटीकै के अरे लागि त्यो जसरी हामी फेल खाइसकेपछि पनि फेरि आरडिटी थप्ने काम गर्यौँ।
ती चाहिँ होइन, आरडिटी अहिले पनि फेल खाएको छैन, यो कुरा क्लियर हुनुहोस्। तपाईँ हामीले यो चाहिँ कस्तो भने कागले कान लग्यो भनिसके पछाडि चाहिँ कानै नछामिकन चाहिँ हिँड्ने खालको परिस्थिति भएर मात्रै यो भएको हो, होइन भने ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटबाट जे कुरा गरिनुपर्ने हो त्यो कुरा गर्ने कुरा हिजो पनि फेल थिएन र अहिले पनि फेल हुँदैन र भोलि पनि फेल हुँदैन होइन।
होइन, त्यसले हाम्रो रोगको ट्रेन्ड हेर्नको लागि निको भएका मानिसहरूमा कस्तो अवस्था छ भन्ने त्यो प्रोस कोरोनाको लागि चाहिँ अध्ययनको लागि चाहिँ
हो, अहिलेसम्म तपाईँ हामीले हेर्नुपर्ने कुरै त्यही हो। हाम्रो नेपालमा, म त पछि त एउटा किताबै लेख्नेवाला छु, हाम्रो नेपालमा हामीले कहिले पनि आरडिटीलाई डायग्नोसिसको रूपमा प्रयोग गरेर भनेको छैन सुरुको दिनदेखि। जति बेला आरडिटीको प्रयोगको कुराहरू आयो,
तर थुप्रो मान्छेहरू त बाहिरबाट आएका पनि त्यही आरडिटी टेस्टको भरमा घर गए होइन?
होइन, त्यो आरडिटी टेस्टको भरमा कोही मान्छे घर गयो भनेर त्यो खेम कार्कीले पठाएको हो, त्यो कुनै एउटा अर्को व्यक्तिले त्यहाँ गल्ती गर्यो, त्यो खेम कार्कीले गरेको गल्ती हो होइन नि। त्यसैले खेम कार्कीले भनेको त सल्लाहको लेभलमा होइन, होइन, त्यो अब कुनै एउटा व्यक्ति चाहिँ त्यहाँ चाहिँ सडकमा चाहिँ दुर्घटना परेर मर्यो भने पनि त्यो खेम कार्कीले मारेको हुन्छ होइन।
होइन, राज्य स्तरबाट गर्यो, राज्यको तपाईँ त अहिले स्वास्थ्य क्षेत्रको त विज्ञ सल्लाहकार। त्यसो भए तपाईँले धेरै पटक भन्नुभयो आरडिटी टेस्ट गरेर घर पठाउनु हुँदैन भनेर मन्त्रालयमा बसेर
हामीले तपाईँले डकुमेन्टहरू हेर्नुहोस्, प्रुफहरू हेर्नुहोस्, हामीले चाहिँ भनेका मिडियाको ब्रिफिङहरू हेर्नुहोस्। मैले पहिल्यै सुरुमै मिडियाको ब्रिफिङमा भनेको थिएँ, यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट भनेको चाहिँ हामीले 14 दिन पछाडि प्रयोग गरिने हो र अहिले हामी कहाँ चाहिँ कोरोना आएको केस, लकडाउन भएको भनेको त दोस्रो केस आएपछि भएको हो नि।
भएको।
र मैले नि तपाईँले फेरि पनि अहिले पनि त्यो चाहिँ कतै रेकर्ड होला, तपाईँहरूले हेर्नुभए पनि हुन्छ।
यो 14 दिन पछाडि मात्रै प्रयोग गरिने बेला भएको हुनाले नेपाल सरकार र विश्व स्वास्थ्य सङ्गठन दुइटैले अहिले प्रयोग गर्नको लागि चाहिँ वाञ्छनीय छैन भनेको छ। त्यसो भएको हुनाले अहिले हामी यसलाई भ्यालिडेट नगरिकन प्रयोग गर्दैनौँ भनेको छु मैले।
भनेको प्र्याक्टिसमा कमजोरी गरेको चाहिँ हो।
होइन, प्र्याक्टिसमा पनि कमजोरी गरेको होइन। अब म यसको बारेमा तपाईँले सोधिहाल्नुभयो, होइन, त्यो कसैले गर्यो भने त्यो मेरो भन्नु केही छैन, तर
जस्तो इन्डियाबाट आउनेलाई सीमामै हामीले चाहिँ आरडिटी गरायौँ, आरडिटी पोजिटिभ हुनेलाई क्वारेन्टिनमा पठायौँ, नेगेटिभ हुनेलाई घर पठाइदियौँ।
होइन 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 त्यो कुनै पनि सरकारको निकायबाट त्यस्तो भयो भने मलाई भन्नु केही छैन, तर त्यो मैले बुझेअनुसार त्यसरी भएको छैन। हेर्नुहोस् हगि, त्यसैले आरडिटीको प्रयोग भनेको एन्टिबडी हो। एन्टिबडी हाम्रो शरीरमा निस्किनको लागि कम्तीमा पनि 10 दिनभन्दा बढी सङ्क्रमण भएको मान्छेलाई मात्रै देखिन्छ र त्यो आरडिटीको एन्टिबडी देखिसके पछाडि एन्टिबडी पोजिटिभ एउटा देखियो भने, एन्टिबडी पोजिटिभ देखियो भने त्यसलाई पनि सङ्क्रमण भएको रहेछ, त्यसो भएपछि उसको सम्पर्कमा आएका अरू मान्छेहरूलाई सङ्क्रमण हुनसक्छ भनेर खोज्न मिल्दैन।
देखिन्छ। भनेको
हामीले यो सन सिटीको चाहिँ मान्छे त्यसै गरी पत्ता लगाएको त हो नि। सिन्दुरपश्चिमाञ्चलमा चाहिँ सुरुमा हामीले पत्ता लगाएका चाहिँ कोरोनाका सङ्क्रमणहरू हामीले आरडिटीको विधिबाटै पत्ता लगाएको हो। त्यसैले त्यति बेलाको गाइडलाइनमा क्लियर के थियो भने आरडिटी पोजिटिभ भएको मान्छेलाई फेरि पनि PCR गर्ने र उसको पोजिटिभ भएका मान्छेहरूको संसर्गमा आएका सबै मान्छेहरूको चाहिँ स्वाब टेस्ट गर्ने, PCR test गर्ने भनेको थियो, होइन?
त्यसो भए तपाईँले सल्लाह गलत दिनुभएको होइन, गलत अभ्यास चाहिँ भएकै हो।
त्यसले डायग्नोसिसको लागि कहिले पनि गरेन। 100% सल्लाह एकदम ठिक हो र संसारभरि चलेको कुरा नै त्यही हो। तर यहाँ त के भइदियो भने आरडिटी जसले ल्याएको थियो त्यसले बिक्री गर्न नपाउने भएपछि त्यसले हङ्गामा मचाइदियो। जसले पिसिआरको एजेन्ट, पिसिआरको रिएजेन्ट चाहिँ एकदम धेरै ल्याएको थियो, आरडिटीको प्रयोग धेरै भयो भने त मेरो पिसिआरको रिएजेन्ट चाहिँ बिक्री नहुने भयो भन्ने मान्छेहरूले यो हल्ला मचाइयो र हल्लाका पछाडि तिनका
तिनका इन्ट्रेस्टमा थोरै ठोस चाहिँ तपाईँले व्यक्तिगत रूपमा पनि पुर्याइदिनु भयो होला होइन?
इन्ट्रेस्टमा मैले काम नगरेको हुनाले सकेसम्म मेरो चाहिँ चरित्र हत्या गर्न पाएदेखि चाहिँ ठिक हुन्थ्यो भन्ने हिसाबले र त्यो
त्यसरी च्यालेन्ज गर्नेहरूलाई सँगै बसेर बहस गर्नका लागि तपाईँ तयार हुनुहुन्छ?
सँगै बहस गर्नलाई, उनीहरूसँग सँगसँगै कुराकानीहरू गर्नलाई र यो नेपाल सानो छ र भविष्यमा उनीहरूसँग सँगसँगै बसेर यी विषयवस्तुहरूको छिनोफानो गर्नको लागि तयार छु म। र कुनै पनि हालतमा चाहिँ म सल्लाहकारको भूमिकामै छु।
हस्।
हिजो पनि सल्लाहकारको भूमिकामै थिएँ, आज पनि सल्लाहकारको भूमिकामै थिएँ। तपाईँले ओम्नीसँग लगेर जोड्नुभयो नि, ओम्नीको कुरा मैले धेरै ठाउँमा भनिसकेको छु कि त्यो ओम्नी भन्ने मान्छे, ओम्नीका मान्छेहरू मैले हिजो पनि चिनेको होइन, त्यति बेला पनि चिनेको होइन र भोलि पनि म त्यस पछाडि पनि चिनेको छैन, अहिले पनि चिनेको छैन र भेट पनि भएको छैन, होइन?
होइन, उनीहरू कारबाहीबाट बचेको हुनाले सन्देहास्पद छ।
कारवाहीबाट बचेको होइन, त्यसको होइन, त्यो कारवाहीबाट बच्ने भन्ने कुरै हुँदैन नि, होइन?
अब तपाईँमाथि मात्र होइन, स्वास्थ्य मन्त्री प्रधानमन्त्रीमाथि पनि प्रश्नहरू छन् होइन?
प्रश्न गर्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, तर सही ढङ्गको प्रश्न गर्यो भने चाहिँ सबैले पत्यार हुन्छ, किनभने यो त समयले यसको फैसला गर्ने चिज हो।
ती प्रश्न होइन, कारबाही गरेर नजोगाएको चाहिँ
कारवाही कसले जोगाएको छ कारवाहीमा?
होइन, उसलाई त कालो सूचीमा गर्ने भनेका थियौँ हामीले होइन, मन्त्रालयले गरेको छ।
होइन, त्यसको कालो सूची पनि गरिसकिएको छ, त्यसलाई पैसा तिरिएको छैन, त्यसले भनेको चिज ल्याइदिएन, तर दुनियाँमा
भुक्तानी दियो भनेर आएको समाचारहरू गलत हुन्।
कहीँ पनि छैन, त्यो 100% गलत हो,
ऊ शून्यमा छ, जति ल्यायो ऊ घाटामा गयो।
घाटामा छ। उसको चाहिँ त्यो जुन चाहिँ धरौटी राखेको थियो, धरौटीको पैसा पनि जफत भएको छ। भनेपछि त्यस्तो गरी हामीले जुन काम गरिरहेछौँ यो त भोलि इतिहासले हेर्नेछ। यो यस्तो कोरोनाको क्राइसिसमा जति बेला चाहिँ बाघको चाहिँ जिब्रो निकाले जस्तो गरी सामान ल्याउनु पर्ने थियो, व्यवस्थापन गर्नुपर्ने थियो, ती व्यवस्थापनमा लागेका हामीहरूलाई होइन, र हामीहरूको चरित्र जसरी हत्या भएको छ, यो त भोलि भविष्यमा यसको बारेमा त लेख्नेहरूले, जान्नेहरूले, सत्य बोल्नेहरूले बोल्छन् होला भन्ने लाग्छ मलाई। त्यसैले लेखिन्छ, किनभने यो त भविष्यमा लेखिन्छ।
नबोले तपाईँ आफै लेख्दै हुनुहुन्छ नि होइन?
हेर्नुहोस् है।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय सकियो, बहस गर्ने रहर हुँदा हुँदै बिदा लिनुपर्ने भयो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।